बृहदारण्यकोपनिषदमा आएको जो मन्त्र आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्जरेत्, यो मन्त्रको विचार विद्यारण्य स्वामीजीले जो तृप्तिदीप प्रकरणमा राख्नुभएको छ त्यो विचारलाई नै गर्दै आइरहेका छौँ। यसमा चाहिँ यो प्रश्न आएको थियो कि भोक्ता को हो, भोग कसले गर्छ, भोग गर्ने भोक्ता को हो, कसबाट भोग भइरहेको छ, त्यो चैतन्य हो कि कूटस्थ चैतन्य हो कि निर्विकार चैतन्य हो कि चिदाभास हो कि अथवा दुईटै मिलेको हो भोक्ता हो, त्यसको विचार भएको छ। चैतन्य हुन सक्दैन, किनकि त्यो चैतन्य असङ्ग छ। असङ्गमा भोग हुँदैन, सङ्ग हुँदैन। भोग भनेको सङ्ग गर्ने, सम्बन्ध गर्ने, अर्थात् त्यसबाट विकृत हुने। किन्तु त्यो असङ्ग आत्मामा, कूटस्थ आत्मामा भोग हुन सक्दैन, त्यसको त कुरै छैन। आत्मामा भोग हुँदै सक्दैन। चिदाभासमा मानौ, चिदाभास भनेको अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्ब, त्यो चैतन्य जस्तो लाग्छ, त्यो चैतन्य जस्तो लाग्छ, त्यो चैतन्य होइन, चैतन्यको आभास हो, चेतन जस्तो लाग्छ। जसरी त्यो भाप इत्यादिमा धुवाँ जस्तो लाग्छ, धुवाँ त होइन, किन्तु धुवाँ जस्तो लाग्छ। त्यसकारण के छ, त्यो धुमको आभास हो। त्यसै गरेर चैतन्य होइन, चेतनताको आभास हुन्छ, त्यो पनि भोक्ता हुन सक्दैन। त्यो किनकि त्यो आभास त्यो कस्तो छ, बुद्धि विकारको अधीन छ, विकृत छ। त्यो अधिष्ठान नभइकन त्यसले केही गर्न सक्दैन, रहनै सक्दैन। त्यस कारणले चिदाभास पनि भोक्ता हुन सक्दैन। अब बचेको तृतीय पक्षको यहाँ विचार आउँदैछ। शुद्ध चैतन्य भोक्ता हुन सक्दैन, चिदाभास भोक्ता हुन सक्दैन, दुइटैको मिलेकोलाई भोक्ता मानौ। कोही न कोही भोग भोगिरहेको छ, भोग भइरहेको छ नि, भोक्ता छ र भोग हुन्छ, भोक्ता छैन भने भोगै हुँदैन। त्यस कारणले भोक्ता त्यो दुइटैको मानौ, अर्थात् चितजड ग्रन्थि जसलाई भनिन्छ, या शरीर र चैतन्यको मिलेको जो हो त्यो नै के भोग भोगिरहेको छ। आज त यो चाहिँ के वास्तवमा वेदान्त सिद्धान्त आत्मा भोक्ता हो त त्यो मिलेर, अर्थात् त्यो पनि होइन। जहिलेसम्म अनात्मासँग मिलेको छ तहिलेसम्म आफूमा भोक्तापन हुन्छ, जगतमा भोग्यपन रहन्छ। विवेक गरेपछि आफ्नो जो भोक्तापन पनि हराउँछ, जगतको चाहिँ भोग्यपन पनि हराउँछ। भोग्यपनको चाहिँ विचार अलिकति भइरहेको थियो, जगतमा भोग्यपन प्राप्यपन अर्थात् प्राप्त गर्नुपर्छ, यो जगत प्रापणीय छ, प्राप्त गर्ने योग्य छ। किन भइरहेको छ? सत्यता बुद्धिले गर्दाखेरि। जहिलेसम्म जगतमा सत्यता बुद्धि रहन्छ तहिलेसम्म जगत त्यो प्रापणीय, प्राप्त गर्ने योग्य जस्तो लाग्छ। यो जगत सत्य हो कि होइन, सत्य हो कि होइन, पारमार्थिक हो कि होइन, त्यो विचार गर्दै गर्दै गएपछि यसको पारमार्थिकता हराउँछ, केवल व्यावहारिकता रहन्छ। किन्तु त्यसमा चाहिँ के छ, त्यो व्यावहारिकता रहँदाखेरि पनि व्यवहार नमिलुन्जेल त्यसमा, अर्थात् व्यवहार नहुन्जेल त्यसमा प्रवृत्ति हुन्छ। व्यवहार छुटेपछि फेरि त्यसबाट निवृत्त हुन्छ। त्यस कारणले त्यसमा चाहिँ पारमार्थिकताको कारणले हामीहरू अहर्निश भोग्य वस्तुको चिन्तन गरिरहेका छौँ। भोग्य वस्तु हाम्रो दिमागमा बसेको छ, अर्थात् वस्तु त बाहिर छ, त्यो हामीहरू भित्रबाट समातेका छौँ। किन?
सत्यता बुद्धि हुँदाखेरि यो विचार भएको थियो, आइरहन्छ यो। अर्थात् जगतको सत्यता हट्दै हट्दैन। विचार गरौँ गर्दै गर्दै गएपछि हट्यो भने चाहिँ कमसेकम बाहिर जाने त्यो वस्तु भएन नि, हाम्रो अहर्निश त्यो बाहिर गइरहेको छ। अर्थात् जगतलाई सत्य मानिरहेका छौँ, त्यो अधिष्ठानको सत्यतातिर दृष्टि गएको छैन। त्यस कारणले त्यो जगत सत्य हो, यो भ्रम भइरहेको छ। त्यो जगत सत्य होइन, जगतको अधिष्ठान नै सत हो। अब यसमा चाहिँ के छ, त्यो वास्तवमा त्यो तृतीय पक्ष उभय जो पक्ष छ, अर्थात् त्यो अधिष्ठान चैतन्य लिङ्ग शरीर त्यसमा परेको चैतन्यको प्रतिबिम्ब जसलाई जीव भनिन्छ, अशोधित जीव छ, त्यो नै के गरिरहेको छ, भोग भोगिरहेको छ। यो प्रतिपाद्य जस्तो लाग्छ होइन, यो प्रतिपाद्य होइन। यहाँ आरम्भ गरेर सब के आफूलाई भोक्ता मानिरहेका छन्, त्यो भोक्ता मानिरहेका छन् त यो भोक्ता हो भनेर शुद्ध स्वरूपलाई सम्झाउनु छ। त्यस कारणले त्यो विशिष्ट पनि भोक्ता त होइन, किन्तु शास्त्रले के गरेको छ, विशिष्टता त्यो विशेष अर्थात् दुइटै मिलेकोमा भोक्ता मानेर बिस्तारै बिस्तारै त्यो शुद्ध स्वरूपलाई सम्झाएको छ। यो कुरा आउँदैछ। अब आउँ हामीहरू ग्रन्थारूढ भएर विचार गरौँ। तस्मात् तृतीय पक्ष परिशिष्यते इत्याह। शुद्ध चैतन्य भोक्ता हुन सक्दैन, चिदाभास पनि भोक्ता हुन सक्दैन, तृतीय पक्ष चाहिँ शेष रहन्छ। यसलाई मानो भनेदेखि त ठिकै छ, मान्नु त मानो, किन्तु वास्तविक भोक्ता त्यो पनि हुन सक्दैन, सम्बन्धै हुन सक्दैन। विचार हेरौँ न, सम्बन्ध हुन सक्छ, सम्बन्ध भइरहेको छ। त्यो शुद्ध चैतन्यको लिङ्ग शरीरको स्थूल शरीरको सम्बन्धै हुन सक्दैन। जहिलेसम्म विचार गरिँदैन तहिलेसम्म सम्बन्ध भइरहेको छ, अनादिकालबाट भइरहेको छ, अनन्तकालसम्म भइरहन्छ। त्यो शुद्ध स्वरूपलाई अलग गरेर जानेपछि ओहो सम्बन्धै रहेछ। कसरी भनेदेखि एउटा हाम्रो लौकिक छ नि, धार्मिक छ, धार्मिक लौकिक भनौँ, कसैको पनि सम्बन्ध पति पत्नी पति पत्नीको होस्, पिता पुत्रको होस्, मित्र मित्रको होस्, नाना प्रकारको त्यसमा भने पति पत्नीको सम्बन्ध अनादिकालदेखि मान्छन्। विचार गर्दै हँ हो भने यही सिद्ध हुन सक्दैन, यही के हुन सक्दैन। 20 25 30 भनौँ न, आजभोलि यो आएको छ, त्यो सम्बन्ध थिएन, पछाडि पनि कहिलेसम्म सम्बन्ध रहने हो, कहिले सम्बन्ध विच्छेद हुने हो थाहा छैन। त्यो अनादि सम्बन्ध कसरी हुन्छ त? त्यस कारणले विचार नगरुन्जेल आत्मा र अनात्माको सम्बन्ध लाग्छ। विचार गरेपछि त्यो सम्बन्ध रहँदै रहन्छ। असङ्गोयम पुरुष, म असङ्ग छु, अर्थात् मेरो सम्बन्ध छैन। अच्छा, आफ्नो सम्बन्ध आफ्नो शरीरसँग सम्बन्ध भएन भने शरीर सम्बन्धीसँग कहाँबाट सम्बन्ध हुन्छ त? शरीरसँग सम्बन्ध हुन्जेल त्यो शरीर सम्बन्धीसँग सम्बन्ध भइरहेको छ। शरीरमा आत्मबुद्धि हुन्जेल शरीर सम्बन्धीमा मम बुद्धि हुन्छ, मम बुद्धि पनि हुन्छ। अध्यासको दृढता छ भने अहम बुद्धि पनि हुनसक्छ। कति अध्यास छ त्यहाँ। शरीरबाट नै आफूलाई अलग गरेर जानेपछि शरीर सम्बन्धीमा मम बुद्धि हुँदैन। सबभन्दा बन्धनको कारण अनात्मामा आत्मबुद्धि गर्नु नै रहेछ। यही बन्धनको कारण छ। यसलाई नै के गर्नुपर्छ, विचार गरेर त्यो हटाउनुपर्छ। त्यस कारणले यहाँ के छ, पहिले चाहिँ लागेको छ म भोक्ता भनेको यो होइन, शरीर पनि हुनै पर्यो। हाम्रो लौकिक भाषामा विचार गरौँ न, शरीर नभइकन कसरी हुन्छ त? चेतनता हुनु पर्यो। त्यो पनि के छ, सुसुप्ति अवस्थामा भोक्तापन त हुँदैन, जाग्रत अवस्था स्वप्न अवस्थामा नै रहन्छ। अर्थात् जाग्रत अवस्थामा स्थूल शरीरसँग सम्बन्ध प्रतीत भइरहेको छ, स्वप्न अवस्थामा सूक्ष्म शरीरसँग सम्बन्ध प्रतीत भइरहेको छ, त्यसमा भोगको प्रतीत भइरहेको छ। सुसुप्ति अवस्थामा हुन त हुन्छ, त्यो चाहिँ त्यो विचार गर्दै गर्दै गएपछि हुन्छ, सर्वसाधारणलाई हुन्छ कि हुँदैन थाहा छैन। त्यस कारणले त्यो के छ भनेदेखि मिलेको नै भोक्ता छ।
उभयात्मक एवातो लोके भोक्ता निगद्यते तादृगात्मानमारभ्य कूटस्थ शेषित श्रुतौ। अत अस्मात् कारणात्, यो कारणले भनेको भिन्न भिन्न भोक्ता हुन सक्दैन। उभयात्मक एव अर्थात् त्यो अधिष्ठान चैतन्य लिङ्ग शरीर मिलेको नै लोकमा भोक्ता निगद्यते, त्यसलाई भोक्ता भनिन्छ। भोक्ता भनेको यो तादृक आत्मानम आरभ्य अर्थात् त्यो विशिष्ट आत्मालाई आरम्भ गरेर कूटस्थ शेषित श्रुतौ अर्थात् जो निर्विकार आत्माको शेष गरेको छ, अर्थात् त्यहाँबाट विचार गर्दै गर्दै गएपछि के हुन्छ? त्यो निर्विकार आत्मा शेष हुन्छ। अर्थात् त्यसलाई जान्ने अर्थात् पकड्ने उपाय के छ? स्थूल शरीरबाट विचार गर्दै गर्दै गएपछि त्यो के हुन्छ? स्थूल शरीरको व्यभिचार हुन्छ। त्यो स्थूल शरीरमा भएको आत्मबुद्धि हराउँछ। त्यस पछाडि सूक्ष्म शरीरमा आउँछ। सूक्ष्म शरीरको विचार गर्दै गएपछि अन्वय व्यतिरेकबाट विचार गर्दै गर्दै गएपछि त्यो सूक्ष्म शरीरमा हुने आत्मबुद्धि हराउँछ। अब त्यसपछि कारण शरीरमा पनि त्यो के हुन्छ? विचार नगरुन्जेल त्यहाँ पनि आत्मबुद्धि भइरहेको छ। त्यसको विचार गर्दै गर्दै गएपछि अन्वय व्यतिरेक अर्थात् आत्माको कहिल्यै पनि अभाव छैन, यिनीहरूको अभाव बनिरहन्छ। त्यस कारणले यो आत्मस्वरूप होइन। यसरी विचार गरेपछि केवल कुटस्थ शेष रहन्छ। यो कुरोलाई चाहिँ श्रुतिले बताएको छ। ल हेर्नुहोस्, यत एकैकस्य भोक्तृत्वं न सम्भवति अतः, जस कारणले एक एकको भोक्ता हुन सक्दैन भन्ने विचार पहिले राखियो। उभयात्मकं साधिष्ठान चिदाभास एव लोके व्यवहार दशायां भोक्ता इति अभिधीयते। लोकमा अधिष्ठान चैतन्य चिदाभास त्यो मिलेको जो रूप छ, अध्यस्त रूप छ, व्यवहार दशामा त्यसलाई नै भोक्ता भनिन्छ। यो वास्तविक भोक्ता हो त, आत्मभोक्ता हो त, प्रतीत भइरहेको छ, त्यो मिलाउँदाखेरि भइरहेको छ, होइन, त्यो भोक्ता होइन। कहाँबाट भोक्ता आयो त? मैले भोग कसरी गरेँ त? जहिलेसम्म त्यो अन्तःकरणसँग शरीरसँग सम्बन्ध हुन्छ तहिलेसम्म आफूमा भोक्तापन रहन्छ। परमार्थतस्तु उभयात्मकत्वम् एव न घटते इति भाव। त्यो असङ्ग आत्माको शरीर इत्यादिसँग सम्बन्ध कहाँ हुने? सम्बन्ध हुन्छ भने त्यो असङ्ग नै रहेन। ल हेर्नुहोस् कति सूक्ष्म विचार छ। यदि के छ, असङ्ग आत्माको शरीरसँग सम्बन्ध हुन्छ भने त्यो के छ, असङ्गै रहेन। त्यस कारणले त्यसको सम्बन्ध हुन सक्दैन। किन्तु भइरहेको छ के गर्ने त? विचारको कसौटीमा हामीहरू कस्न सकेनौँ। यदि विचारमा तन्मय भएर त्यो के छ, आत्मा अनात्मा विवेचन गर्न सक्यो भने त्यो मेरो त सम्बन्धै रहन्छ, तीन कालमा सम्बन्ध रहन्छ, त्यो ज्ञान हुन्छ। त्यस कारणले परमार्थतस्तु उभयात्मकम एव न घटते, उभयात्मक हुनै सक्दैन, दुईटा मिल्नै सक्दैन। जसरी गाई र भैँसी एक हुनै सक्दैन, त्यो सर्वथा पृथक छ। त्यो आत्मा अनात्मा सर्वथा पृथक छ, एक हुनै सक्दैन। ननु असंगो ह्ययं पुरुष इत्यादो असंगत्वस्य इव योऽयं विज्ञानमय प्राणेषु इत्यादो बुद्धि साक्षित्वस्यापि श्रवणात्। अब यहाँ प्रश्न गर्दैछ, हजुरले कसरी भन्नुभयो? श्रुतिले एक ठाउँमा के भनेको छ? आत्मालाई असङ्ग भनेको छ। हजुरको कुरो ठिक छ, असङ्ग आत्माको सङ्ग त हुन सक्दैन। अर्को ठाउँमा के भएको छ भनेदेखि जस्तो बुद्धि हुन्छ त्यो रूपले त्यो आत्मा प्रतीत भइरहेको छ। विज्ञानमय अर्थात् बुद्धि जसरी त्यो प्रतीत भइरहेको छ, हृदयको भित्र ज्योति रूपले त्यो प्रतीत भइरहेको छ। यसरी के भएको छ भनेदेखि बुद्धिको साक्षीको पनि त श्रवण भइरहेको छ। अर्थात् त्यो वास्तवमा ध्यायतिव लीलायतिव, त्यो आत्मा कस्तो ध्यान गर्दा जस्तो चलायमान जस्तो भइरहेको छ। उभयात्मकम भोक्तृ स्वरूपमपि पारमार्थिकम एव स्यात्। अर्थात् त्यो दुइटै मिलेको अर्थात् बुद्धि जस्तो छ आत्मा त्यस्तै प्रतीत भइरहेको छ, बुद्धिसँग मिलेर त्यस्तो प्रतीत भइरहेको छ। त्यस कारणले उभयात्मक भोक्तृ स्वरूप पारमार्थिक मान्नु। त्यसमा के छ, श्रुतिले बताएको कुरो हो भने न, यो कुरो ठिक छैन। लोक व्यवहार मात्र सिद्धम, अर्थात् यो चाहिँ पूर्वपक्षी के भन्छ भनेदेखि यसलाई पारमार्थिक मानौ, मिलेको रूपलाई पारमार्थिक मानौ। त्यो हजुरले भन्नुभएको के छ, केवल लोक व्यवहारमा मात्र त्यो मिलेको छ, किन्तु शास्त्रमा या ज्ञानीहरूको अनुभवमा मिल्दैन भने होइन, त्यो मिलेकै छ, होइन, त्यो होइन। श्रुतिले चाहिँ के छ, योयम विज्ञानमय प्राणस्य हृदयन्तर ज्योति पुरुष, यसरी जो बताएको छ त्यो विशिष्टलाई लिएर निर्विशेषमा पुगेको छ, अर्थात् त्यही श्रुति शान्त भएको छैन। श्रुते तत्र तात्पर्याभावात् मा एवं इत्याह, अर्थात् श्रुतिको त्यसमा तात्पर्य छैन, अर्थात् विशिष्ट आत्मालाई बताउनु तात्पर्य छैन, निर्विशेष आत्मालाई बताउनुमा नै श्रुतिको तात्पर्य छ। तादृक आत्मानं बुद्ध्युपाधिकं भोक्तारम् आत्मानम् आरभ्य अनुद्य कुटस्थ बुद्ध्यादि कल्पना अधिष्ठान भूतश्चिदात्मा शेषितः। पहिले जो प्राप्त छ प्राप्तलाई नै आत्मा बतायो, तादृशम आत्मानम, अर्थात् त्यो आत्मालाई बुद्धि उपाधि जो भोक्ता बनिरहेको छ, म भोक्ता हुँ, हो हो तिमी भोक्ता छौ, भोग भोग्नको लागि कर्म गर, ल ठिक छ, शास्त्रीय कर्म गर, पहिले भोक्ता छौ त शास्त्रीय कर्म गर। शास्त्रीय कर्म गर्दै गर्दै जाँदाखेरि के हुन्छ, अन्तःकरण शुद्ध हुन्छ। वास्तवमा म भोक्ता हो कि होइन यो विचार हुन्छ, नत्र त भोक्ता छँदैछु, म त भोक्ता हुँ, भोक्ता छु, भोग भोग्नु पर्यो भन्दै ल भोग भोग्नु छ भने शास्त्रीय विधिले कर्म गर, तिमीलाई विशेष भोग मिल्छ भनेर शास्त्र बताइदिन्छ। त्यो चाहिँ फेरि उसको बाद के गर्छ, त्यो गर्दै गर्दै गर्छ, ओहो म त भोक्ता हो कि होइन, लाग्दैन कहिले। त्यो चाहिँ के छ, अर्थात् जाग्रत अवस्थामा लाग्दाखेरि पनि तूष्णीम अवस्थामा लाग्दैन, मौन अवस्थामा लाग्दैन। अर्को चाहिँ के छ, त्यो वास्तवमा त्यो भोक्ता सदा सर्वदा हुनुपर्ने, म यदि भोक्ता हुँ भने हुँदैन, त्यो कहिले हुन्छ कहिले हुँदैन। त्यस पछाडि अन्तःकरण शुद्ध भएपछि मेरो हो भोक्तापन वास्तविक हो कि होइन विचार गर्न लाग्छ, वेदान्त विचार गर्न लाग्छ। त्यस कारणले पहिले बुद्ध्यादिकम भोक्तारम आत्मानम आरभ्य आरम्भ गरेर त्यसलाई अनुवाद गरेर कुटस्थम बुद्ध्यादि कल्पना अधिष्ठान, हेर्नुहोस् है यहाँ त्यो बुद्धिको अधिष्ठानको उयो त्यो जो छ बुद्ध्यादि कल्पना जहाँ भइरहेको छ नि त्यो आत्मा हो, अन्तःकरणको अधिष्ठान आत्मा हो। अर्थात् अन्तःकरण इत्यादिमा आत्मबुद्धि भइरहेको छ, यो आत्मा होइन। जसले यो अन्तःकरण प्रकाशित गरिरहेको छ, अन्तःकरण सोचिरहेको छ, त्यो शक्ति प्रदाता त्यो के छ, त्यो आत्मा हो। बुद्ध्यादि कल्पना अधिष्ठान भूतश्चिदात्मा, बुद्ध्यादि कल्पनाको अधिष्ठान भूत चिदात्मालाई शेष गरेको छ। बुद्ध्यादि अनात्म निरसनेन परिशेषितः, हेर्नुहोस् है, बुद्ध्यादिमा जो के आत्मबुद्धि भइरहेको छ त्यसलाई निरसन गर्नुपर्छ, यो होइन। निरसन गरेपछि हटाएपछि के हुन्छ, आत्माको माने आत्मज्ञान हुन्छ। त्यहाँ हुन्छ हुँदैन, त्यो हटाउनु पर्यो। किन हटाउने त, कसरी हटाउने त, के कारण हो हटाउनको लागि? अर्थात् यो बुद्धि कहिले काम गर्छ कहिले काम गर्दैन, जाग्रत अवस्थामा पनि सदा सर्वदा काम गर्दैन, आत्मा त सदा सर्वदा बनिरहन्छ। त्यस कारणले यो या त्यो विज्ञानमय कोषमा जो आएको छ यो आत्मा होइन। बुद्ध्यादि अनात्म निरसनेन, बुद्ध्यादि अनात्माको निरसन गरेर श्रुतिले त्यो आत्माको नै शेष गरेको छ, आत्मालाई बचाएको छ, अर्थात् बताएको छ त्यो नै निर्विकार आत्मा हो। यो बुद्ध्यादि विशिष्ट जो आत्मा भोक्ता प्रतीत भइरहेको छ त्यो वास्तविक होइन। हजुरले गफ लगाउनु भएको शास्त्रमा छ भन्दा शास्त्रमा छ, किन हामीलाई यस्तो लल्लु पन्जो सोच्छौ? हामी शास्त्रसम्मत कुरो गर्छौँ। तत्र बृहदारण्यक वाक्यार्थम तावत संक्षिप्य दर्शयति। त्यो बृहदारण्यक वाक्य चाहिँ त्यो संक्षिप्त रूपमा देखाउँदै हुनुहुन्छ। के प्रसङ्ग छ भनेदेखि राजा जनक याज्ञवल्क्यसँग प्रश्न गर्नुहुन्छ। त्यो जनक सोध्नुहुन्छ कि हे याज्ञवल्क्य, कुन चाहिँ आत्मा हो? कहिले केमा शरीरमा आत्मबुद्धि भइरहेको छ, कहिले इन्द्रियमा आत्मबुद्धि भइरहेको छ, कहिले प्राणमा आत्मबुद्धि भइरहेको छ, कहिले मनमा आत्मबुद्धि भइरहेको छ, कहिले विज्ञानमा आत्मबुद्धि भइरहेको छ। कुन चाहिँ आत्मा हो, वास्तविक आत्मा कुन चाहिँ हो भनेर सम्झाउँदाखेरि चाहिँ उहाँले पनि के गर्नुभयो भने यो त्यो विज्ञान बुद्धि जस्तो छ, बुद्धि रूपले प्रतीत हुनेवाला आत्मा हो सम्झाएर त्यहाँबाट आरम्भ गरेर त्यसमा चाहिँ के छ, असङ्ग आत्मा परिशेष गर्नुभएको छ। त्यहाँ प्रश्नोत्तर छ, कसरी हुनसक्छ भनेर राजा जनक प्रश्न गर्दै जान्छन्। बिस्तारै बिस्तारै त्यो असङ्ग आत्माको, निर्विकार आत्माको, त्यो वास्तविक आत्माको त्यो अन्तिममा बताएको छ। वास्तविक आत्मा एकाएक सम्झन सकिन्न। पहिले जो प्राप्त छ त्यो त्यसमा सम्झाएर फेरि निर्विशेष आत्मालाई सम्झाएको छ। आत्मा कतम इत्युक्ते याज्ञवल्क्यो विबोधयन् विज्ञानमयमारभ्यासङ्गं तं पर्यशेषयत। कतम आत्मा इत्युक्ते, कसले? जनकले सोध्नुभयो कुन चाहिँ आत्मा हो भनेर। कहिले यहाँ प्रतीत हुन्छ, कहिले यहाँ प्रतीत हुन्छ, कुन चाहिँ वास्तविक आत्मा, के दुइटै हो कि एउटा कुन चाहिँ हो? जनकेन कतम आत्मा इति एवं आत्मनि पृष्ठे सति, अर्थात् आत्माको प्रश्न गर्नुभयो। आत्माको प्रश्न गरेपछि याज्ञवल्क्यले के गर्नुभयो भनेदेखि जवाब दिनुभयो। त्यहाँ हृदयको अन्तर जो ज्योति रूपले प्रतीत भइरहेको छ, प्राणमय जो विज्ञानमय पुरुष छ त्यो नै आत्मा हो भनेर त्यो के गर्नु भनेदेखि विज्ञानमयलाई आरम्भ गरेर असङ्गोऽयं पुरुष इति असङ्गम कुटस्थम परिशेषितवान, अर्थात् अन्तिममा त्यो असङ्ग पुरुषको वर्णन गर्नुभयो। अर्थात् असङ्गता भनेको के छ भनेदेखि वास्तवमा आत्मा त्यो कर्तृ होइन, कर्ता होइन। कर्तामा के सङ्ग भइरहन्छ, कर्तृत्व बुद्धि हुन्जेल त्यो आफ्नो के छ, असङ्गताको ज्ञान हुँदैन। त्यस कारणले उपरम जहिलेसम्म त्यो तत्त्वलाई जान्न सकिन्न तहिलेसम्म त कर्म गर्नै पर्छ। त्यो जाने अर्थात् जान्ने इच्छा भएपछि अथवा जानेपछि, परोक्ष रूपले जानेपछि चाहिँ बिल्कुल सब बाटो उपरम भएर आफ्नो अकर्तृत्व भावमा स्थित भएपछि त्यो आत्मतत्त्व परिपक्व हुन्छ। यो पनि विचार आउँछ। गीतामा चाहिँ लोकसङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि, यदि शिष्ट व्यक्तिले यदि त्यो कर्म गरेन भने लोक उन्मार्गमा लाग्छन्, कर्म गर्दैनन्, अर्थात् त्यो के हुन्छ, भ्रष्ट हुन्छन्। लोक शिक्षाको लागि त्यो गर्नुपर्छ, किन्तु त्यो ज्ञानको स्थिति, ज्ञान निष्ठाको लागि कर्म त्याग्नेको कुरो आउँछ। अहिले ज्ञानै भएको छैन, ज्ञान निष्ठाको कुरो छोडिदेऊ। ज्ञान हो नहुन्जेल चाहिँ कर्म गर्नै पर्छ। अर्थात् कर्म गरेन भने योग्यता पनि आउँदैन, ज्ञान कहाँ हुने। त्यस कारणले अब यसमा चाहिँ के छ भनेदेखि अनधिकारी व्यक्ति कर्म त त्याग्ने कुरो रहेछ, अहिले त्याग्दियो भनेर त्यागिदिन्छन्, त्यो पनि ठिक होइन। वास्तवमा के छ, वास्तवमा त्यो विज्ञानमयलाई आरम्भ गरेर असङ्ग आत्माको त्यो परिशेष गरेको छ, अन्तिममा बताएको छ। त्यो असङ्गको मतलब अकर्तृत्वमा हेतु असङ्गता, त्यो वास्तवमा असङ्ग हुँदाखेरि त्यो कर्ता हुन सक्दैन। अब भने यो चाहिँ के छ, बृहदारण्यक उपनिषदमा आएको छ, ऐतरेय उपनिषदमा यही कुरो आएको छ। ऐतरेय उपनिषदमा पनि आत्माको के छ, असङ्गता, कुटस्थता, निर्विकारता स्वरूपलाई बताएको छ। एवं बृहदारण्यके असङ्गात्म परिशेष प्रकारं प्रदर्श्य, अन्तिममा के छ, असङ्ग आत्माको प्रतिपादन भएको छ। त्यो नै वास्तविक आत्मा हो, कुटस्थ निर्विकार आत्मा नै वास्तविक हो। त्यो विकारी जो अन्यत्र मनबुद्धि इत्यादिमा आत्मबुद्धि भइरहेको छ, त्यो वास्तविक आत्मा होइन, अर्थात् त्यो आरोपित आत्मा, भ्रमसिद्ध आत्मा हो। त्यो ऐत्रेय श्रुत्यन्तरेषुपि तद्दर्शयति, अर्थात् एउटा उपनिषदमा होइन, हरेक उपनिषदमा बताइएको छ। यहाँ ऐत्रेय उपनिषदको उद्धृत गर्दै हुनुहुन्छ। कोयमात्मेत्येवमादौ सर्वत्रात्मविचारतः उभयात्मकमारभ्य कूटस्थ शेष्यते श्रुतौ। उहाँ ऐत्रेय उपनिषदमा यो विचार आएको छ कि हामीहरू जुन आत्माको उपासना गर्छौँ यो आत्मा कुन चाहिँ हो भनेर परस्पर छलफल गर्छन्, त्यो विचार गर्छन्। त्यो विचार गर्दाखेरि के हुन्छ भने परिपक्व हुन्छ। कहिलेकाहीँ मैले जाने जस्तो लाग्छ, त्यो ज्ञाताहरूसँग बसेर यदि छलफल गर्दाखेरि विचार गर्दाखेरि के हुन्छ, जानेको कुरो यदि सही छ भने परिपक्व हुन्छ, अलिकति के कमी छ भने त्यो आफ्नो कमीको दूरी गर्न सकिन्छ। ओहो, यहाँ चाहिँ यो मेरो यो कमी रहेछ। त्यस कारणले सर्वत्र उपनिषदमा के आउँछ, आपसमा छलफल गरेको वार्ता आउँछ। अर्थात् अरू छलफल गर्दैन रहेछन्, अर्थात् आत्माकै विचार गरेको देखिन्छ त्यहाँ। हामी जुन आत्माको त्यो विचार गर्छौँ, उपासना गर्छौँ, त्यो आत्मा कुन चाहिँ हो, यसरी त्यहाँ आरम्भ भएको छ। उहाँ पनि त्यो दुईटालाई विशिष्टलाई नै आरम्भ गरेर त्यो निर्विकार आत्माको प्रतिपादन भएको छ। वयम उपास्महे कतर स आत्मा, हम जुन आत्माको उपासना गर्छौँ त्यो कुन चाहिँ आत्मा हो, यसरी त्यहाँ प्रश्न गरेर फेरि उनीहरू आपसमा विचार गर्छन्। त्यसमा चाहिँ के छ भनेदेखि विचार गर्दै गर्दै जाँदाखेरि जसबाट यो वाणी बोलिरहेको छ, जसबाट यो श्रोत्रेन्द्रिय सुनिरहेको छ, जसबाट के छ यो शरीर चलिरहेको छ इत्यादि बताउँदै बताउँदै गएर त्यो आत्मा प्रज्ञान ज्ञान स्वरूप ब्रह्म नै हो, अर्थात् प्रज्ञानम ब्रह्म महावाक्यको त्यहाँ उपदेश भएको छ। त्यो कुरोलाई ल्याउँदै हुनुहुन्छ। इत्येवम् आदौ आत्मविचारेण अन्तःकरण उपाधिकम आत्मानम आरभ्य, अर्थात् विशिष्ट आत्मालाई आरम्भ गरेर सुरु गरेर प्रज्ञान मात्रात्मक कुटस्थ परिशेषित, अर्थात् अन्तिममा के छ त्यो ज्ञान स्वरूप ब्रह्म नै आत्मा हो, अर्थात् त्योदेखि पृथक होइन। प्रज्ञानम ब्रह्म ज्ञान स्वरूप जो हो ब्रह्म छ त्यो नै आत्मा छ, यसरी बताइएको छ। त्यसै गरी अन्य अन्य शास्त्रमा पनि त्यो के गरेछ भने विशिष्टबाट आरम्भ गरेर उभयात्मक आत्मालाई सुरु गरेर निर्विशेष आत्मालाई, शुद्ध आत्मालाई बताइएको छ। एवं उक्त श्रुति पर्यालोचनायाम, अर्थात् श्रुतिको पूर्वापर विचार गर्दाखेरि त्यो वास्तवमा उभयात्मक रूपले जो प्रतीत भइरहेको छ नि आत्मा, त्यो वास्तवमा मिथ्या हो, वास्तविक होइन। शुद्ध आत्मा नै वास्तविक आत्मा हो। विचार नगरुन्जेल विशिष्टमा नै आत्मबुद्धि भइरहेको छ। विचारको कसौटीमा कसेपछि त्यो विशिष्ट आत्मा मिथ्या हो, आरोपित हो, होइन, अर्थात् सम्बन्धै हुन सक्दैन। पारमार्थिकस्य असङ्गस्य कूटस्थस्य अभोक्तृत्वं च सिद्धम। त्यो विचार गर्दै गर्दै जाँदाखेरि त्यो असङ्ग पारमार्थिक जो स्वरूप छ, त्यो निर्विकार स्वरूप छ, अभोक्ता स्वरूप छ, त्यो नै आत्मा हो। अहिले हामीहरू भोक्ता मानिरहेका छौँ। आत्मामा भोक्तापन कहाँबाट आयो त? अर्थात् त्यो वास्तवमा अन्तःकरणमा भएको भोक्तृत्वपन अन्तःकरणसँग सम्बन्ध हुँदाखेरि आत्मामा प्रतीत भइरहेको छ। अन्तःकरणबाट आफूलाई अलग गरेर जानेपछि त्यो भोक्तृत्वपन पनि आउँदैन। अच्छा, त्यो चाहिँ ननु उक्तरीत्या भोक्तुर्मिथ्यात्वे प्राणिनां तस्मिन् सत्यत्व बुद्धि कुतो जायते इति आशंक्य। हजुरले भन्नुभयो भने भोक्ता त मिथ्या छ, सब भोक्ता म भोक्ता हुँ भनेर सत्य बुद्धि भइरहेको छ। भोक्ता हुँ, मलाई भोग भोग्नुपर्छ, यो भोग सामग्री चाहियो। किन? भोग गर्नुको लागि, म भोक्ता छु त्यसको लागि नै। जसरी भनौँ न, कोही बिरामी छ, बिरामी नै त्यो हो, मऱ्यो भने के त्यो अरू केही हुन्छ त? वस्तुको सङ्ग्रह हुन्छ त? हुँदैन। त्यो भोक्ता त्यो वास्तवमा मिथ्या छ भने त्यसमा सत्य बुद्धि कहाँबाट आयो? अर्थात् त्यो म भोक्ता हुँ अभिमान कहाँबाट आयो, कसरी भयो भन्दाखेरि त्यहाँ सत्य लागिरहेको छ, म भोक्ता हुँ, म भोग गर्नेवाला हुँ, मैले यस्तो यस्तो भोग भोगेँ, उहाँ गएको ए कस्तो मजा आयो, सुखको भोग होस् या गएको त एकदम विपत्ति भयो, यस्तो कष्ट पाइयो, या दुःखको भोग होस्। जसरी भनौँ न, कोही व्यक्ति कहीँ जान्छ, यात्रामा जान्छ, लामो यात्रामा जान्छ, के छ त्यसमा चाहिँ त्यो गाडीमा या सादा सवारीमा जान्छ, त्यो के हुन्छ, सुखलाई भोग्न गएको, किन्तु के भयो, अब त्यहाँ दुःखै भयो, त्यो पनि त भोगै हो। जसरी सुखको भोग दुःखको भोग, त्यहाँ सत्यता बुद्धि भइरहेको छ। अर्थात् त्यो मैले त बहुत धेरै कष्ट पाएँ, यहाँ धेरै मजा भयो, आनन्द आयो भन्छ। त्यो चाहिँ सत्यता बुद्धि किन भइरहेको छ? अर्थात् आफूमा भोक्तापन किन भइरहेको छ? अर्थात् त्यो अधिष्ठानको सत्यतालाई अन्तःकरणमा आरोपित गरेर र त्यसमा चाहिँ के छ, त्यो सत्य बुद्धि भइरहेको छ।
यो शरीर नै मुर्दा हो नि गुरु।
त्यो मुर्दा जाने त काम बन्यो नि, मुर्दा जानेकै छैन भन्छौँ, शब्दले भन्छौँ, एउटा कमिलाले आएर काट्यो भने त्यो के हुन्छ? त्यस कारणले
भोक्ताको हिसाब कुरा गर्दाखेरि नि अब।
होइन, त्यो चाहिँ चिदाभासमा भएको छ, आत्मामा हुनु भएन नि। ल ठिक छ, हटाउला अरे। ल हटाउँदाखेरि पनि त के छ भनेदेखि यो शरीरलाई काट्यो, मलाई काटेको हुनु भएन, किन्तु लाग्छ के छ, मलाई काटेको छ, अर्थात् म नै शरीर हुँ आदि आदि भइरहेको छ। त्यो सत्यता कहाँबाट आयो? त्यो यदि आत्मामा अनात्मामा त्यो कसरी आयो? आत्माको धर्म सत्यता धर्म अनात्मामा अध्यास गरेर अविवेकले आएको हो। जसरी भनौँ न, आफ्नो छोरो त्यो विश्वविद्यालय टप गर्यो भने अब त्यो कोही यस्ता अहिले पनि छन्, मातापिता पढेका छैनन्, त्यो उनीहरूलाई के हुन्छ, त्यो यस्तो हुन्छ, म टप भएँ जस्तो हुन्छ। ल त्यसमा के कसरी भयो त भन्दाखेरि त्यो अध्यास गरेर भयो। त्यस्तै गरेर यहाँ पनि त्यो अनात्माको आत्मामा अध्यास हुँदाखेरि आत्माको जो सत्यता उसमा अनात्मामा आएको छ। आत्माको अनात्मामा अध्यास हुँदाखेरि अनात्मा र अनात्माको धर्म आत्मामा प्रतीत भइरहेको छ। जहिलेसम्म विचार गरिँदैन तहिलेसम्म के हुन्छ, यो प्रतीति हुन्छ, त्यो अध्यास भइरहन्छ, आरोप भइरहन्छ, यताउता आरोप भइरहन्छ।
शारीरिक दुःख त ज्ञानीलाई पनि हुन्छ गुरु।
यसको विचार लामो गरेर आइयो। त्यसमा चाहिँ के छ, दुःख त हुन्छ, किन्तु दुःख हुँदाखेरि उद्विग्न हुँदैन, यो दुःख हटिहालोस् भन्ने भावना हुँदैन। अब मलाई यसले दुःख गर्यो, यो व्यक्तिले गर्दाखेरि म दुःखी भएँ भन्ने लाग्दैन। अज्ञानीमा के हुन्छ, दुःख भयो त यो हटिहालोस्, यसले गर्दाखेरि मलाई दुःख भएको भनेर कहीँ न कहीँ कारण अनुसन्धान गर्छ। त्यो ज्ञानीले चाहिँ के गर्छ भनेदेखि मेरो कर्मले मलाई त्यसलाई के छ, दुःख दिएको छ, अर्थात् त्यो वास्तवमा त्यो दुःख हटिहालोस् त्यो भावना पनि हुँदैन, अर्थात् उद्विग्न हुँदैन। फलानुको कारणले मलाई दुःख भयो भने उतातिर पनि हुँदैन, मेरो कर्मले नै यो भएको हो, पूर्वजन्ममा मैले गरेको कर्मको फल यो हो। त्यो तुरन्त बाद हुन्छ, फरक हुन्छ,
उद्विग्न हुँदैन।
उद्विग्न हुँदैन या हर्षित हुँदैन। दुःख त क्या सुख भयो भन्ला, सुख भयो, जसबाट सुख भयो त्यो बनिरहोस्, यो वस्तु कसैले लिएर नजाओस् भनेर नाना प्रकारको ताला लगाउने नाना प्रकारको हुन्छ नि। अर्थात् कोही आयो भने त्यो वस्तु लिन आएको त होइन, त्यो त आदि बुद्धि हुन्छ। त्यसमा चाहिँ त्यो ज्ञानी, वास्तविक ज्ञानी छ भने त्यो हुँदैन, त्यसलाई त्यस्तो स्थिति आउँछ। अर्थात् परिपक्व ज्ञान हो, कच्चा ज्ञानले हुँदैन, पक्का ज्ञान हुनु पर्यो। पक्का ज्ञान छ भने त्यो पक्का ज्ञान गर्नु गाह्रो छ।
हाम्रो जस्तो ज्ञानले नहुने।
ठिक छ, कमसेकम लाग्नु पनि,
ज्ञान हुन हुन लाग्दाखेरिको अवस्था कस्तो हुन्छ स्वामीजी?
ज्ञान हुन हुन लाग्दाखेरिको सुसुप्ति जस्तो हुन्छ भनौँ न। सुसुप्ति अवस्थामा जाँदाखेरि के छ, जान लागे झुप्प आरहेको छ, कहिले प्रतीति हुने कहिले प्रतीति नहुने, संसारप्रति त्यस्तै दृष्टि बन्छ, अर्थात् उपेक्षा दृष्टि। अब प्रतीति भने उपेक्षा हुन्छ, अर्थात् संसारलाई हामीहरूले भित्रबाट समातेका छौँ नि, भित्रबाट समातेका छौँ, त्यसमा सत्यता बुद्धि भइरहेको छ, त्यो सत्यता बुद्धि मात्र हराउँछ बास, अरू केही हुँदैन। जो वस्तु जहाँ छ त्यहाँ छ, त्यो सत्यता बुद्धि रहँदैन। अर्थात् अधिष्ठानको सत्यताले नै यो सत्य भइरहेको छ, किन्तु प्रारब्ध भोग भोग्दाखेरि त्यसलाई पनि क्षणिक सत्यता भएर नै प्रवृत्त हुन्छ, त्यो तुरन्त बाद गरिदिन्छ।
ए, त्यतिखेर भोग्दाखेरि त हुन्छ।
हुन्छ। त्यसमा चाहिँ के छ न प्रवृत्त कसरी भयो, प्रवृत्त हुनुमा कारण के छ, के भन्छ तुरन्त त्यो बाद गर्छ। कूटस्थ सत्यता स्वस्मिन् नध्यस्यात्मा विवेकतः तात्विकीं भोक्तृतां मत्वा न कदाचित् जिहासति। आत्मा अविवेकतः, आत्मा जो असङ्ग छ, निर्विकार छ, अकर्ता छ, अभोक्ता छ, त्यसको विवेक नहुँदाखेरि त्यो के छ भनेदेखि अर्थात् त्यो आत्माको जो सत्यतालाई नै कूटस्थ सत्यताम स्वस्मिन अध्यस्य, अर्थात् जो कूटस्थ आत्माको सत्यता त्यो अनात्मामा अध्यास गरेर अर्को के गर्छ, त्यो वास्तवमा भोक्तृताम तात्विकम, म भोक्ता वास्तविक हुँ, अर्थात् भोक्ता सत्य हो, म भोक्ताको वास्तविकता छ, यसरी मानेर त्यो के गर्छ, कदाचित न जिहासति, अर्थात् त्यो आफ्नो भोक्तृतापनलाई त्याग्दै त्याग्दैन, म भोक्ता नै हुँ, भोक्ता नै हुँ। त्यो वास्तवमा भोक्तामा सत्यतापन कहाँबाट आयो त? अधिष्ठानको सत्यतालाई लिएर नै भोक्तामा सत्यता बुद्धि भइरहेको छ। अधिष्ठान तत्त्वलाई आरोपित त्यो अन्तःकरण इत्यादिलाई अलग गरिदिने हो भनेदेखि हुँदैन। जहिलेसम्म गरिँदैन तहिलेसम्म यसमा सत्यता बुद्धि भइरहेको छ, अर्थात् वास्तविकता बुद्धि भइरहेको छ। यो वास्तविक हुँदै होइन, यो ज्ञान हुन्छ। आत्मा लोक प्रसिद्ध भोक्ता, अर्थात् लोकमा प्रसिद्ध भोक्ता के छ? शरीर विशिष्ट जो चैतन्य, त्यो नै भोक्ता छ। त्यो वास्तवमा के छ? लोक प्रसिद्ध भोक्ता अविवेकतः, विवेक नहुँदाखेरि, अर्थात् त्यो आत्माको के छ? लोक प्रसिद्ध भोक्तादेखि विवेक नहुँदाखेरि, अर्थात् म भोक्ता नै हो भन्ने ज्ञान हुँदाखेरि, स्वस्य कूटस्थात् विवेक ज्ञान अभावेन, अर्थात् त्यो लोक प्रसिद्ध भोक्ता छ, लोकमा जो भोक्ता भनिन्छ त्यो कूटस्थबाट विवेक नहुँदाखेरि, विवेक ज्ञान नहुँदाखेरि त्यो कूटस्थमा हुने जो सत्यता छ त्यो आफूमा अर्थात् लोक प्रसिद्ध भोक्तामा आरोपित गर्छ, अर्थात् म नै सत्य हुँ भन्ने यस्तो लाग्छ। तद्वारा स्वनिष्ठस्य भोक्तृत्वस्यापि, अर्थात् आफूमा हुने भोक्तृत्वपन, म भोक्ता हुँ, यो पन भी के हुन्छ? सत्यता मत्वा, म भोक्ता वास्तविक हुँ, यसले भोग भोग्नुपर्छ भन्ने त्यो मानेर प्रवृत्त भइरहन्छ। अब भोक्ता हट्यो भने त कहाँ भोग भोग्नलाई प्रवृत्त हुन्छ त? भोक्ता हुँदाखेरि नै प्रवृत्ति भइरहेको छ। आफ्नो भोक्ता पनि हरायो भने, सत्यता पनि हरायो भने, अर्थात् यो होइन म त त्यो हुँ, अर्थात् यो आफूमा अहिले आरोपित भइरहेको छ, त्यो हराएर अधिष्ठानमा गयो भने त्यो कस्तो छ? त्यो वास्तवमा योगम कदाचित अपि न हातुमिच्छति, अर्थात् त्यो कहिले पनि सम्बन्ध, अर्थात् त्यो वास्तवमा के छ मानेर पहिले जहिलेसम्म मान्छ, भोक्ता मान्छ, भोग्य वस्तुलाई त्याग्नै चाहँदैन। त्यो आफ्नो आफूमा भएको सत्यता अर्थात् अन्तःकरणमा, विशिष्टमा, शरीरमा भएको सत्यता बुद्धिलाई हटाउन सक्यो भने त्यो भोक्ता पनि हट्छ। अर्को चाहिँ के छ, प्रवृत्ति पनि हुँदैन। जहिलेसम्म अन्तःकरणमा सत्यता बुद्धि, भोक्तृता बुद्धिलाई के गर्यो भनेदेखि मानेको छ, तहिलेसम्म भोग गर्नलाई प्रवृत्त हुन्छ। त्यो सत्यता कहाँ आयो त अन्तःकरणमा, अर्थात् अधिष्ठानको सत्यतालाई लिएर नै त्यो सत्यता बुद्धि भइरहेको छ। जसले अधिष्ठानको सत्यतालाई अलग गरेर जान्यो, यो सत्यता बुद्धि हुँदैन, हुँदैन त फेरि प्रवृत्त नै हुँदैन। त्यस कारणले विवेकी गर्नुपर्ने रहेछ, अर्थात् आत्मा अनात्माको विवेकमा नै जोड दिनु पर्यो। अब यहाँ परन्तु वास्तवमा आत्मा त्यो के भोक्ता होइन, यो न हो। त्यो विशिष्टलाई भोक्ता मानेर निर्विशेष असङ्ग आत्मालाई बताएको छ। यसमा यही नतिजा निस्कियो कि आत्मा भोक्ता होइन। यदि भोक्ता होइन भने श्रुतिले त्यो नवारे पत्यो कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति, नवारे सर्वस्य कामाय सर्वं प्रियं भवति, आत्मनस्तु कामाय सर्वं प्रियं भवति। त्यो वास्तवमा किन बताएको त? यदि भोक्ता होइन भने आत्माको लागि नै सब प्रिय हुन्छ। प्रिय किन भयो? भोग्नुको लागि नै प्रिय हुन्छ। भोक्ता छ तर प्रिय भयो, भोक्ता छैन कहाँ प्रिय हुने? त्यो भन्दाखेरि यसमा के छ भनेदेखि यसको तात्पर्य बताउँदै हुनुहुन्छ। ननु तर्हि आत्मनस्तु कामाय सर्वं प्रियं भवति इति आत्मशेषत्वं भोग्यस्य। आत्मा का भोक्ता छ, आत्माको शेष भोग्य छ, सारा जगत आत्माको शेष छ। श्रुतिले त आत्मालाई भोक्तै बताएको छ। हजुर भन्दै हुनुहुन्छ आत्मा भोक्ता होइन, आत्मा त्यो के छ, त्यो अन्तःकरणमा सत्यता पनि छैन, भोक्ता पनि छैन। अर्थात् त्यो अन्तःकरणदेखि अलग गरेपछि आत्मामा भोक्तृता नै हराउँछ, हुँदैन। त्यस कारणले त्यो फेरि कसरी प्रतिपादन गर्यो श्रुतिले त? आत्माको शेष भोग्य कसरी बतायो त? भोक्ता छ त, त्यस कारणले नै भोग्य वस्तुलाई बतायो। आत्मनस्तु प्रियाय सर्वं प्रियं भवति। त्यो न त्यहाँ जो आत्मा भनेको कुटस्थ आत्माको शेष बताएको होइन, लोक प्रसिद्ध विशिष्ट आत्माको नै शेष बताएको। न कुटस्थ आत्मशेषत्वं प्रतिपाद्यते, कुटस्थ आत्माको शेष रूपले प्रतिपादन गरिँदैन। किन्तु लोक प्रसिद्ध उभयात्मक भोक्तृशेषत्वम् एव श्रुत्या अनुद्यते। अर्थात् लोकमा प्रसिद्ध त्यो दुईटालाई मिलाएर नै भोक्ता प्रसिद्ध छ, त्यसैलाई नै श्रुतिले अनुवाद गरेर बताएको हो। फेरि किन बताएको त? ल बताउँ त बतायो, किन बताएको, बताउनुमा के तात्पर्य छ? अर्थात् त्यो सारा जगत भोक्ताको लागि हो, अर्थात् भोक्ताको शेष हो। त्यो भोग्य वस्तु वास्तविकता होइन, त्यो भोग्य वस्तुबाट आफूलाई निवृत्त गर्नको लागि नै त्यो के गर श्रुतिले यो बताएको हो। भोक्ता स्वस्यैव भोगाय पतिजायादिमिच्छति एष लौकिक वृत्तान्तः श्रुत्या सम्यगनुदितः। त्यो भोक्ता स्वस्य भोगाय, आफ्नो भोगको लागि नै जो भोक्ता छ, आफूलाई भोक्ता मान्छ, लोकमा प्रसिद्ध जो भोक्ता छ, जो चाहन्छ के छ, आफ्नो भोगको लागि, अरूको लागि होइन, आफ्नोको लागि, आफ्नो सुखको लागि चाहन्छ। जो पनि चाहन्छ, दाल भात चाहन्छ त आफ्नो सुखको लागि चाहन्छ। त्यस कारणले यो लौकिक वृत्तान्त श्रुतिद्वारा अनुवाद गरेको हो। लोके यो भोक्ता स स्वस्यैव भोगाय, अर्थात् जो लोकमा भोक्ता छ, विशिष्टमा भोक्ता पनि छ, त्यो शरीर र चैतन्य मिलेको विशिष्टमा भोक्ता छ, त्यो के गर्छ भने आफ्नो भोगको लागि नै अन्य वस्तुलाई भोगको उपकरण जो पनि छ, अब कोही पति होला, कोही पत्नी होला, कोही पुत्र होला, कोही धन सम्पत्ति होला, कोही दाल भातै होला, जो पनि होला, त्यो के चाहन्छ आफ्नो भोगको लागि। यो लोकमा प्रसिद्ध छ। त्यस कारणले पतिजायादि भोग उपकरणम इच्छति इति अयम लौकिक वृत्तान्त श्रुत्या सम्यक अनुदितः न अर्थान्तरम प्रतिपाद्यते, अर्थात् जगतको सत्यता प्रतिपादन हुँदैन, अर्थात् दोस्रो अर्थ होइन, आफ्नो लागि नै छ, अर्थात् त्यो प्रिय होइन, आत्मप्रिय। वह अनात्माको प्रियतालाई हटाएर आत्माको प्रियता यहाँ सिद्ध गरेको। अच्छा, श्रुतिले किन यसो गरेको त? अब हेर्नुहोस् है, श्रुतिले आत्मा नै के छ, त्यो भोक्ता नै प्रिय छ, अर्थात् त्यो अनात्मा प्रिय होइन, त्यो अनात्माको लागि आत्मा होइन, आत्माको लागि नै, भोक्ताको लागि नै भोग्य हो। किन बताएको त? अर्थात् यहाँ बताउनुमा के छ भनेदेखि भोक्तामा प्रेम जो देखाएको छ नि, त्यो वास्तवमै भोक्ताको स्वरूपको विचार गरोस्, चिन्तन गरोस्, भोग्य वस्तुको चिन्तन नगरोस्, त्यसको लागि बताएको यो कुरो आउँदैछ। अनुवाद किमर्थम इति आशंक्य। लोकमा जो भोक्ता आफ्नो भोगको लागि भोग्य वस्तु चाहन्छ, लोक प्रसिद्ध भोक्ताको अनुवाद श्रुतिले किन गरेको? भोक्तरी एव प्रेम्णः विधानाय, अर्थात् भोग्यमा प्रेम नगर्ने, भोक्तामा नै प्रेम गर्ने, भोक्ताको स्वरूपको विचार गर्ने, विचार गर्दै गर्दै गएपछि आफूमा अहिले भोक्तापन भइरहेको छ, त्यो विचार गर्दै आत्मा अनात्मा विचार गर्दै गर्दै गएपछि त्यो आफूमा भोक्ता सिद्ध हुन सक्दैन। अर्थात् आत्मा त असङ्ग आत्मा भोक्ता हुँदै होइन। कहाँ आयो त? शरीरसँग सम्बन्ध हुँदाखेरि आएको, अर्थात् अन्तःकरणसँग सम्बन्ध हुँदाखेरि भोक्तृत्व कर्तृत्व भोक्तृत्व धर्म अन्तःकरण छ, त्योसँग मिल्दाखेरि त्यसमा प्रतीत भएको हो, यसमा छँदै छैन, यो निश्चय हुन्छ। भोग्यानां भोक्तृशेषत्वात् मा भोग्ये स्वनुरज्यताम् भोक्तर्येव प्रधानेतो नुरागं तं विदित्सते। भोग्यानां भोक्तृशेषत्वात्, जो पनि भोग्य वस्तु छ, दाल भात इत्यादि भोक्ताको लागि छ, खानेवालाको लागि छ, त्यसको शेष छ, खानेवाला त्यसको लागि होइन। त्यसकारणले के छ त्यो वास्तवमा भोग्येषु मा अनुरज्यता, भोग्य वस्तुमा अनुराग नगर्ने। जो भोग्य वस्तु छ त्यसमा अनुराग गर्छ त्यसलाई रुनै पर्छ, भोग्य वस्तु रहने छैन। अर्थात् भोग्य वस्तु त के छ त्यो क्षीण हुन्छ। भोग्य वस्तुमा पतिजाया इत्यादिमा जो अनुराग गर्छ त्यो रोएर नै बस्छ, ल त्यसमा नगर्ने रे, त्यसमा रुनुपर्छ। त्यस कारणले त्यसमा चाहिँ के छ, मा भोग्येषु अनुरज्यता, भोग्य वस्तुमा अनुराग नगर। भोक्तृव प्रधान हो, अत त्यस कारणले प्रधान भोक्ता नै छ, त्यसको अनुरागलाई विधान गर्न, अर्थात् प्रधानमा नै अनुराग गर, भोग्य वस्तुमा अनुराग नगर। त्यसबाट बाहिरबाट भोक्तामा आयो, भोक्तामा आएपछि त्यो भोक्ता वास्तवमा आत्मा हो कि होइन त्यो विचार गर्दै गर्दै गएपछि त्यो आत्मामा हुँदैन रहेछ। कहाँबाट आयो त? यसरी अध्यासबाट भएको रहेछ, यो निश्चय हुन्छ। भोग्यानां पतिजायादीनां भोक्तु स्वस्य भोग उपकरणत्वात् भोग्येषु अनुरागो न कर्तव्य। जो भोग्य जो पनि वस्तु छ, अनात्म वस्तु छ, आफूदेखि पृथक छ, त्यो के छ? त्यो वास्तवमा भोग उपकरण छ, भोग्यमा अनुराग नगर्ने, भोक्ताको लागि छ, भोक्ताको लागि भोग छ, त्यो नगर्ने। त्यो प्रधानभूत जो भोक्ता छ त्यसमा अनुराग गर्ने, अर्थात् अनात्मामा हुने अनुरागलाई हटाएर अहिले भोक्ता रूपले प्रतीत भएको त्यो आत्मामा नै अनुराग गर्ने। त्यसमा चाहिँ के छ भनेदेखि यसमा दृष्टान्त कसरी अनुराग गर्ने त्यो भनेदेखि विष्णु पुराणमा प्रहलादजीले भगवानसँग यो के गर्नुभएको छ भने एउटा प्रार्थना गर्नुभएको छ, त्यो श्लोकलाई ल्याउँदै हुनुहुन्छ। भोग्येषु प्रेम त्याग पुरस्सरम आत्मप्रेम कर्तव्यतायाम दृष्टान्तेन ईश्वर प्रेम प्रार्थना पुरस्सरम पुराण वचनम उदाहरति। त्यो भोग्यमा विचार नगरुन्जेल भोग्य वस्तुमा प्रेम भइरहेको छ, आसक्ति भइरहेको छ। प्रेम त्यागपूर्वक अर्थात् भोग्य वस्तुमा प्रेम नगर्ने। किन? यदि भोग्य वस्तुमा प्रेम गरिरह्यो आत्मामा प्रेम हुन सक्दैन। आत्मप्रेम कर्तव्यतायाम आत्मप्रेम यसरी गर्नुपर्छ। कसरी गर्नुपर्छ? अज्ञानीले त्यो विषयमा जसरी प्रेम गर्छ त्यसरी गरेर आत्मामा प्रेम गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ के छ, त्यो विषयले के गर्छ, विषयमा जसरी प्रेम गर्छ त्यस्तै विचारकले आत्मामा त्यस्तो प्रेम हुनुपर्छ, दृढ प्रेम हुनुपर्छ। यदि त्यो प्रेम भयो भने बास काम बन्छ। यहाँ यसरी प्रार्थना गर्दै हुनुहुन्छ प्रहलादजी, भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ। या प्रेतिरविवेकानां विषयेष्वनपायिनी त्वामनुस्मरत सा मे हृदयात्मापसर्पतो। अविवेकीहरूलाई के हुन्छ? कहिले पनि नहट्ने, कहिले पनि नछुट्ने त्यो विषयमा प्रेम हुन्छ। अर्थात् अविवेकी बिल्कुल विषयको नै चिन्तन गरिरहन्छन्। हे भगवान, हे लक्ष्मीनारायण भगवान, हजुरले चाहिँ मलाई के गर्नु पर्यो भनेदेखि यस्तो दिनु पर्यो कि त्यस्तो प्रेम, अर्थात् हजुरको प्रति त्यो प्रेम हुनु पर्यो, हजुरको त्यो के छ चिन्तन बनिरहोस् भनेर यहाँ के भन्दै प्रार्थना गर्दै हुनुहुन्छ। अर्थात् आपह हे भगवान। अब यहाँ दुईटा अर्थ गर्दै हुनुहुन्छ टीकाकारले चाहिँ। एउटा चाहिँ उहाँ जो प्रसङ्ग पुराणको प्रसङ्ग अनुसार त्यो के छ भनेदेखि माप सर्पतु, अर्थात् वह त्यो मेरो चाहिँ के छ हृदयबाट त्यो भगवत प्रेम नछुटोस्। अर्को चाहिँ के छ, अर्थात् त्यो आत्मामा प्रेम बनिरहोस्, अर्थात् हृदयबाट अपसर्पण नहोस्, अर्थात् त्यो वास्तवमा नहटोस्, यस्तो अर्थ गर्दै हुनुहुन्छ। अविवेकीनाम आत्मज्ञान शून्यानाम विषयेषु अनपायिनी दृढाया प्रीतिरस्ति। अर्थात् त्यो वास्तवमा विवेकरहित व्यक्ति के गर्छ, विषयमा बिल्कुल अहर्निश त्यही चिन्तन गरिरहन्छ, विषयको चिन्तन छोड्दै छोड्दैन, कहिले पनि हट्दैन। त्यस्तो हो बोल्थे कि हे आप लक्ष्मीपते साप्रति त्वाम अनुस्मरतः, म हजुरको स्मरण गर्छु, हजुरको स्मरण गर्छु। त्वाम सदा चिन्तयतः मे हृदयात् मनस सर्पतो अवगच्छतु। अर्थात् के होस्, त्यो वास्तवमा उनीहरूको जस्तो प्रेम मेरोमा आओस् रे। उनीहरू जसरी विषयमा चिन्तन गर्छन् त्यसै गरी म हजुरको चिन्तन गर्छु, त्यस्तो चिन्तन ममा होस्, मैले पनि त्यसरी चिन्तन गरिरहन सकौँ भनेर प्रार्थना गर्दै हुनुहुन्छ। उहाँ चाहिँ पुराणको चाहिँ प्रहलादको जो प्रसङ्ग छ। मम मनो विषयेषु आसक्तिं परित्यज्य त्वयैव सदा तिष्ठतु। मेरो मन विषयमा आसक्तिलाई त्यागेर हजुरमा नै बनिरहोस्, हजुरको चिन्तन भइरहोस्। जसरी विषयहरू विषयको चिन्तन गर्छन् त्यस्तो चिन्तन हजुरको होस्, अर्थात् त्यो चाहिँ विच्छिन्न नहोस्। अथवा दोस्रो अर्थ यहाँ चाहिँ सबलाई चित्त बुझ्दैन, वेदान्त परक विवेकिनां विषयेषु दृढाया यादृशी प्रीतिरस्ति, अर्थात् अविवेकिनां अविवेकीको जसो विषयमा दृढ प्रीति हुन्छ, प्रेम हुन्छ, सा तादृशी विषयेषु विद्यमाना प्रीति त्वाम अनुस्मरतो, अर्थात् त्यो त्यस्तो प्रेम हजुरको स्मरण गर्नेको मे हृदयात्मा अपसर्पतो, अर्थात् त्यो प्रेम मेरो हृदयबाट ननिस्कियोस्, नजाओस्, त्यस्तो त्यो के भइरहोस् भनेदेखि बस हजुरमा त्यस्तो प्रेम भयो सदा तिष्ठतो, सदा सर्वदा भगवानमा प्रेम भयो भने भगवानको नै चिन्तन हुन्छ। संसारमा प्रेम भयो भने संसारको नै चिन्तन हुन्छ। यदि भगवानमा त्यो हो आत्मस्वरूपमा प्रेम भयो भने आत्मस्वरूपकै चिन्तन हुन्छ। अब त्यो चाहिँ के छ, पुराणको कुरोलाई यहाँ श्रुतिमा लिएर आउनुभयो। के कुरो यो? हामी त्यो श्रुति विचार गर्ने कुरो, त्यो न्यायलाई ल्याउँदै हुनुहुन्छ। समय भइसकेछ, अर्थात् रोचक शैलीले यहाँ प्रतिपादन भएको छ। भोलि विचार गरौँला। ओम।